फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, सधैँ चाहिँ आज पनि यहाँ माझ म उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ मोहन कटुवाल, उहाँ उपाध्यक्ष हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आजसम्म।
कस्तो चल्दैछ तपाईँको दैनिकी?
अहिले त अब आफ्नो बिजनेसमै केन्द्रित छु। बिहान व्यवसायमा आउँछु, दिनभरि बस्छु, दिनभरि फेरि कता कता कार्यक्रम हुन्छ, कार्यक्रममा भ्यायो र आफ्नो यही हिसाबले नै चल्छ।
तपाईँ मात्रै होला होइन व्यवसायमा बढी खट्ने होइन, तपाईँ अफिसमा सधैँ जाने, आफ्ना कामहरू बढी वाचडग गर्ने। अरू अरू साहबहरूले त छ नि मान्छे राखेका हुन्छ, सुकिचा ठोकेका हुन्छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीतर्फ विभिन्न किसिमका इन्जोय गरिरहेका हुन्छन्, हरेक अरू अन्य व्यापार व्यवसाय पनि गरिरहेका हुन्छन्। तपाईँ चाहिँ फुल्ली कन्सन्ट्रेट आफ्नो काममा, सायद यस्तो उद्यमी त नेपालले चाहिँ कमै पायो होला जस्तो लाग्छ मलाई।
यस्तो हुन्छ, अब हामी अलिक सानो व्यवसायी पऱ्यौँ, हाम्रो व्यवस्थापन पनि त्यति धेरै उच्च खालको हुँदैन होइन। त्यसमा पनि मेरो व्यवसाय चाहिँ म मेटल फेब्रिकेटिङको काम हो मेरो मुख्य चाहिँ। त्यसले गर्दा कतिपय चिजहरू आफैले बसेर नै हेरिदिनु पर्ने हुन्छ। स्टाफ पनि छन्, तर अब कस्टमरहरूले चाहिँ बढी चाहिँ मलाई नै बढी खोज्ने, किनभने मैले त्यो आफूले सिकेरै यो काम गरेर आफू त्यसको अनर बनेको हो। त्यसले गर्दाखेरि अलिकति बढी अनुभव भएकोले सकेसम्म कटुवाल सरलाई नै भेट्न पाउँथ्यो, उहाँसँगै सल्लाह लिनु पाउँथ्यो। इन्जिनियरहरूसँग पनि चित्त नबुझेर मसँग पनि कोही बेला उहाँहरूले कन्सल्ट गर्नुहुन्छ, किनभने मेरो क्षेत्रमा मैले गरिरहेको काममा अलिक बढी अनुभव मलाई हुन्छ, किन 34-35 वर्ष भइसक्यो यो काम गरेको। त्यसले गर्दा म 7:30 बजे, म 4 बजे बिहान उठ्छु। अब आफ्नो दैनिकीका कामहरू सकेर म ब्रेकफास्ट दिएर 7 बजे फ्याक्ट्री आइपुग्छु।
तर तपाईँ त एक किसिमले भन्नु नि तल्लो स्तरको, तल्लो लेभलको, सानो लेभलकाहरूको त एउटा पाइनियर भन्दा पनि हुन्छ। तपाईँले चाहिँ ग्रिल स्टिललाई छ नि कहाँदेखि कहाँ पुर्याउनु भयो होइन, कुन लेभलमा थियो होइन, यो व्यवसाय त एकाएक चाहिँ तपाईँको चाहिँ फैलियो पनि, धेरै रोजगारी भए, सानो सानो काममा पनि विदेश जानु नपर्ने अवस्था पनि भयो, स्वावलम्बी पनि भए, धेरै उत्पादकहरू भए नि।
हो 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 हो।
अहिले चाहिँ त लगभग कति छन् यो ग्रिल स्टिलमा?
अब मैले चाहिँ ग्रिल तथा स्टिल व्यवसाय महासङ्घको केन्द्रीय अध्यक्ष 2062 सालमा भइसकेपछि मैले काठमाडौँ जिल्लाको नेतृत्व लिएको। मैले त्यसलाई 67 जिल्लामा देशैभरि त्यसलाई फैलाउन मेरो टिमले सफल भयो। यो 18 वर्षको अवधिमा मैले हेर्दाखेरि देशैभरि 11,000 ग्रिल तथा स्टिल व्यवसाय देखियो। अहिले 1,60,000 भन्दा बढी चाहिँ प्रत्यक्ष रोजगारीमा संलग्न होइन, त्यसमा आश्रित परिवार झन्डै 15 लाख व्यक्ति चाहिँ आश्रित छन्। वार्षिक अहिले पछिल्लो डाटा हेर्दाखेरि झन्डै 65 अरबभन्दा बढीको चाहिँ मेटल जन्य कामहरू चाहिँ हुँदो रहेछ। त्यो हिसाबले गर्दाखेरि वास्तवमा यो क्षेत्रमा चाहिँ तपाईँले भने जस्तै वास्तवमा ग्रिल तथा स्टिल व्यवसायमा 6चोटि निर्विरोध निर्वाचित अध्यक्षको हिसाबले सबैले माया गरेर पनि हो र मैले खटेँ भने मैले आफ्नो समय पनि दिएँ, किनभने म एकजना खट्दाखेरि समग्र व्यवसायलाई व्यवस्थित गर्न सकिन्छ, मर्यादित बनाउन सकिन्छ, त्यहाँ रोजगारी सिर्जना गरिन्छ, राज्यलाई कम्तीमा मेटल फेब्रिकेटिङ सम्बन्धी आत्मनिर्भर बनाउन सकिन्छ, आयातलाई प्रतिस्थापन गर्न सकिन्छ भन्ने हिसाबले लाग्दाखेरि र मलाई सबैले साथ पनि दिनुभयो। हाम्रो व्यवसायी साथीहरूले, मेरो टिमले, मेरो अग्रजहरूले जुन हिसाबले मलाई के अरे एउटा विश्वासका साथ मलाई नेतृत्व हस्तान्तरण गर्नुभएको थियो। मधुबहादुर कार्की यो संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, त्यसरी निरञ्जन कुमार श्रेष्ठ उहाँले मलाई वास्तवमा लेख्नदेखि लिएर सबै कुरा सिकाउनु भयो। उहाँ कहिले पनि अध्यक्ष बन्नु भएन, उहाँ वरिष्ठबाटै उहाँले रिटायरमेन्ट लिनुभयो, मलाई अगाडि बढाउनु भयो। त्यो सबैजना विजय गुरुङ लगायतका मान्छेहरूले चाहिँ मलाई वास्तवमा जुन जिम्मा त्यसमा मलाई अलिक के भने होइन, मलाई विश्वास गर्नुभएको छ, मैले अलिकति उहाँहरूको विश्वास पनि राख्नु पऱ्यो। सँगसँगै यो प्राविधिक क्षेत्रमा लाग्न अलिक कम मान्छे मात्रै आएको छन्, किनभने सकेसम्म छोराछोरीलाई डाक्टर बनाऊ, इन्जिनियर बनाऊ, सिए बनाऊ, तर मेटल फेब्रिकेटिङ बनाऊ, ग्रिल उद्योगी बनाऊ भनेर भन्दैनन्।
भन्दैन।
तर फेरि यो क्षेत्र भनेको अलिकति जोखिमपूर्ण क्षेत्र पनि भएकोले गर्दाखेरि बिजुलीसँग खेल्नुपर्ने, अग्लो ठाउँमा बसेर काम गर्नुपर्ने, धुलो मैलो हुनुपर्ने, त्यसले गर्दाखेरि अलिक जोखिम पनि भएकोले गर्दाखेरि चाहिँ यसमा लाग्ने मान्छे भनेको चाहिँ उच्च शिक्षा हासिल गर्न सकेका, अलिक पछाडि परेका होइन, अब कहीँ काम नपाएपछि यता आउने भएकोले गर्दाखेरि पनि यो अलिक चुनौतीवाला क्षेत्र पनि थियो।
हो।
तर पछिल्लो समय हामीले आइसकेपछि यसलाई व्यवस्थित गर्ने कुरामा, यसलाई दक्ष उत्पादन गर्ने कुरालाई, उद्योगलाई व्यवस्थापन, उचित व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर र हामीले उत्पादन गर्ने वस्तु गुणस्तरीय कसरी बनाउन सकिन्छ, कसरी यसलाई सर्वसाधारणले चाहिँ सहज तरिकाले चाहिँ त्यसलाई खरिद गर्न सक्ने, यसलाई सर्वसुलभ मूल्य निर्धारण गरेर चाहिँ हामीले वास्तवमा काम गर्ने एउटा सफल भयौँ। र अझै पनि चुनौती छन् यसलाई बिमाका कुरादेखि लिएर होइन। अब यो पुस्ता हस्तान्तरण भएन भने भोलिका दिनमा फेरि अहिले पनि मलाई लाग्छ 40% भन्दा बढी चाहिँ मान्छे नेपाल बाहिरका मान्छेले आएर काम गरिरहेका छन्, भारत विशेष गरी भारतीय तिम्रीहरू।
एक्ज्याक्टली हो, सही कुरा हो,
किनभने उहाँहरूले भोलि हाम्रो यो पुस्ता हस्तान्तरण गर्न सकिएन भने भोलि पुरै हामी उनीहरूमाथि डिपेन्डेन्ट हुनुपर्छ। पुस्ता हस्तान्तरण गर्ने के हुनु पर्यो भने त अब पढे लेखेका मान्छेहरू यो पुरानो तरिकाले व्यवसाय सञ्चालन गरेर उनीहरू आउँदैनन्, किन यसलाई अलिकति व्यवस्थित बनाउनु पर्यो, नयाँ प्रविधिहरू भित्राउनु पर्यो, त्यसलाई अलिकति उद्योगलाई पनि अब एउटा हिजो कोठामा सीमित थियो भने एउटा अलिक ठुलो ठाउँ लिएर व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्ने अवस्था आइसकेको छ।
हो,
त्यसले त्यो चुनौतीहरू थियो र केही हदसम्म हामी सफल पनि भयौँ र पछि मैले अरू नेतृत्व हस्तान्तरण गरिसकेपछि अहिलेका साथीहरू पनि लाग्नु भएको छ। मलाई लाग्छ यो चाहिँ फेरि मेटल फेब्रिकेटिङको काम के रहेछ भने कहिले पनि नसकिने। तपाईँ जहाँ पनि अहिले हामी बसेको स्टेडियममा पनि त्यो फलामको स्ट्रक्चर बनाएको छ होइन, हरेक ठाउँमा मेटल फेब्रिकेटिङको काम नभई त्यो चाहे आयोजना यो परियोजना होस् चाहे घरको काम होस् त्यो पुरा हुँदैन।
एकदम 100%। तर त्यसले तपाईँले त यो क्षेत्रलाई छ नि एउटा ब्रान्ड नै बनाउनु भयो नि, जस्तो अरू अरू सङ्घ संस्था छ नि त्यति एकछिनको लागि गरेर तपाईँले वर्षैपछि विभिन्न प्रोग्राम बनाउने होइन, हरेक चिज गर्ने, तपाईँले सञ्चार माध्यमलाई पनि त्यही किसिमले चाहिँ के अरे मार्फत पनि त्यसलाई प्रचार प्रसार गराउनु भयो होइन।
हो,
हरेक क्षेत्रसँग किप एन्ड टच भएर छोटो समयमै यसको नाम त छ नि हरेक मान्छेको मन मस्तिष्कमा छ नि, ग्रिल स्टिल व्यवसायी महासङ्घ भनेपछि त्यसले त छुट्टै पहिचान बोक्यो र कतिपय मान्छे अब सेल्फ डिपेन्ड पनि भए।
त्यो हो
तपाईँले भने जस्तो अब बाहिर विदेश नि जानु परेन, यहाँ अहिले चाहिँ 1 लाख 2 लाख कमाउनलाई चाहिँ छ नि त्यो विदेश जानै परेन, यहाँ खर्च गरेर विदेश जानु त्यो पनि पैसा पाउनु कि नपाउनु होइन, त्यस्तो अवस्था भइरहेका बेलामा एउटा स्वावलम्बी पनि भयो बलियो मान्छेको लागि र अलि दिमाग कन्सन्ट्रेट भएर चाहिँ लाग्ने मान्छेको निम्ति त यो व्यवसाय त
हो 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 हो। वास्तवमा हो। यो तपाईँले भने जस्तै मलाई अहिले मोहन कटुवाल भन्दा पनि ठुल्ठुलो कार्यक्रमहरू जाँदा सबै उद्योगीहरूसँग मेरो अब रिलेसन मैले डेभलप गर्न सफल भएँ, ग्रिल आयो भनेर भन्छन्, त्यो मलाई खुसी लाग्छ।
हो
किनभने यो मेरो क्षेत्र मलाई आज यहाँसम्म ल्याउने मेरो परिवार मेरो मात्रै नभई मलाई लाग्छ 62 सालपछि हामीले जुन ग्रिलमा एउटा फड्को मार्यौँ त्यस पछाडि हाम्रो व्यवसायहरूको आर्थिक अवस्था पनि सुधार भयो। किनभने हिजो अस्वस्थ प्रतिस्पर्धा गर्थे, हामीले सरकारले तोकेको मूल्य सूचीलाई आधार मानेर चाहिँ हामीले मूल्य सूची निर्धारण गरिसकेपछि आज हरेक व्यवसायी गाडी चढ्ने भएका छन्, सबैले आफ्नो घर छन्, आफ्नो छोराछोरी नेपालमा होइन विदेशमा पढाउन थालेका छन्।
एकदम एक्ज्याक्ट हो हो
यो खुसीको कुरा हो। त्यसले गर्दा यो व्यवसायमा अहिले पनि वास्तवमा ठुलो सम्भावना छ। फेरि मेटल फेब्रिकेटिङ कस्तो रहेछ भने पुनः प्रयोग गर्न सकिने, बिग्रियो भने फेरि त्यसलाई प्रशोधन गरेर पुनः प्रयोग पनि गर्न सकिँदो रहेछ कि, किन यसमा रिसाइक्लिङ उद्योगहरू यहाँ स्थापना भइसकेपछि चाहिँ त्यो सुविधा पनि भएको छ।
एक्ज्याक्ट
त्यस कारणले भूकम्पपछि त झन् यसको डिमान्ड यति धेरै बढेर गयो। तर समस्या अहिले पनि हामीलाई के छ भने स्किल मेन पावर अझै पाउँदैन। हामीले ठिक्क जान्ने मिस्त्रीलाई 50,000 भन्दा बढी दिन्छौँ र पनि हेल्परलाई अहिले 25-30 हजार दिँदा पनि पाइरहेको अवस्था छैन।
हो
सरकारले चाहिँ उत्पादन गरेको सरकारका सम्बन्धित निकाय चाहे सिटिबिटी लगायतका संस्थाले उत्पादन गर्छन्, तर हामीले खोजेको जस्तो जनशक्ति उत्पादन हुन सकेन। त्यहाँको सिकाउने तरिका, त्यहाँ विधि, त्यहाँको पाठ्यक्रमहरू त्यो पुरानो भएकोले गर्दाखेरि चाहिँ वास्तवमा त्यो हामी त्यो उद्योगीले खोजेको जस्तो जनशक्ति पाउन सकेनन्। तर पछिल्लो समय सिटिबिटी लगायत सरकारले पनि निजी क्षेत्रसँग सहकार्य गरेपछि म पनि सिटिबिटीको सेक्टर स्किल कमिटीको एउटा कन्स्ट्रक्सनको मेम्बर भएर काम गरिरहेको छु, 5-7 वर्ष भइसक्यो। र हामीले दिएको सुझावलाई उहाँहरूले अहिले मनन गरेर चाहिँ एप्रेन्टिससिप मोडलको ट्रेनिङ कार्यस्थलमै तालिम गर्ने जुन अहिले नयाँ अहिले आएको छ त्यसमा चाहिँ वास्तवमा त्यो भइसकेपछि अलिकति हामीले डिमान्ड गरे अनुसार हामीले दिएको सुझाव अनुसारको जनशक्ति उत्पादन हुन थालेको छ। त्यस कारणले अहिले ठुलो सङ्ख्यामा चाहिँ रोजगारी अझै पनि हामीलाई अहिले तत्कालै पनि हामी 50,000लाई रोजगारी दिन सक्ने अवस्था छौँ होइन। त्यसले गर्दा यो क्षेत्रमा चाहिँ अब अहिले सरकारसँग हामीले के पनि भनिरहेको छौँ भने पछिल्लो समय त स्वदेशी उद्योगलाई प्रवर्धन गर्नुपर्छ, स्वदेशबाट उत्पादित वस्तुको प्रयोगमा ध्यान दिनुपर्छ। किनभने अहिले पनि फलामका सामानहरू सामान्य भन्छ एकदम धेरै मेहनत गर्नु नपर्ने सामानहरू पनि भारत तथा अन्य देशबाट आइरहेको अवस्था छ। त्यसको पछाडिको कारण विविध हुन सक्लान् है, त्यहाँ कमिसनको कुरा होला होइन ती, तर जुन काम हामी गर्न सक्छौँ त्यो हामीलाई दिनु पर्यो होइन। र अर्को कुरा हाम्रो माग के हो भने जति पनि देशमा उद्योग व्यापार व्यवसाय गरेर बसेका छन् तिनीहरू सबैलाई कानुनी दायरामा ल्याइदिनुपर्छ।
एक्ज्याक्टली सही कुरा
कानुनी दायरामा आइसकेपछि उनीहरूले सरकारले दिएको अथवा सरकार नीति नियमभित्र रहेर काम गर्दाखेरि चाहिँ हामीले स्थापित दर व्यवसाय जसले राज्यको राजस्व के अरे कानुनी दायरामा आएको छ उसले 17 ठाउँमा राजस्व बुझाउनुपर्छ, तर दर्ता नभएकोले एक पैसा पनि कहीँ बुझाउनु पर्दैन। उसले अस्वस्थ प्रतिस्पर्धा गर्छ, काम आदि गरेर छोडेर हिँड्छ, घर घरमा गएर काम गरिदिन्छ, गुणस्तरहीन काम गर्छ, त्यसको प्रभाव चाहिँ फेरि यहाँ त स्थापित उद्योगलाई परिरहेको अवस्था।
हो
त्यस कारणले हाम्रो सरकारलाई हामीले के पटक पटक स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, के अरे सङ्घीय सरकारलाई पनि भनेका छौँ कि अब सबै ग्रिल उद्योगलाई कानुनी दायरामा सहज तरिकाले आउने वातावरण बनाइदिनु पर्यो।
एक्ज्याक्टली सही कुरा हो
ठुलो सङ्ख्यामा ठुलो मात्रामा राजस्व पनि गुमिरहेको छ होइन।
एक्ज्याक्टली
त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ हामीले एउटा सरकारसँग एउटा डिमान्ड गरेका छौँ। र अर्को कुरा पनि समस्या देखिन्छ, जब जब सरकार अप्ठ्यारो अवस्थामा हुन्छ अथवा परिवर्तन भइरहेको बेला हुन्छ अथवा कुनै प्रकोपहरू आउँदाखेरि चाहिँ अप्रत्याशित रूपमा, अनियन्त्रित रूपमा, अस्वाभाविक रूपमा मूल्य वृद्धि हुन्छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदाको रेसियोमा नेपालमा मूल्य वृद्धि भएको छ कि छैन?
एक्ज्याक्ट
जस्तै डलरको भाउ 10 रुपियाँ बढेको छ भने यहाँ त्यो 10 रुपियाँ बढ्नु पर्यो, तर यहाँ त त्यहाँ 10 बढाएको छ भने 100 बढाइरहेको अवस्था छ।
हो,
घट्ने उता बाहिर घट्या हुन्छ, यहाँ भन्ने साथ घट्दैन, घट्दाखेरि पनि 2-4 रुपियाँ मात्रै घटिरहेको अवस्था छ। त्यसमा त्यो नियन्त्रण गर्ने त्यो हुनु पर्यो, नियन्त्रण र त्यसको अनुगमन पनि यो सिजनल अनुगमनले हुँदैन, हरेक क्षेत्रमा अनुगमन छ।
अटोमेटिक सिस्टम हुनु पर्यो।
हाम्रा व्यवसायले पनि कहीँ गल्ती गरेका छन् भने सरकारले तोकेको मूल्यबाट बढी लिएर काम गरेका छन् कि गुणस्तरहीन काम गरेका छन् कि, हामी आफूले त गरिरहेकै छौँ, तर हाम्रोले मात्रै पनि हुँदैन यो क्षेत्र। त्यसै गरी अब म घरेलु तथा साना उद्योग महासङ्घको पनि उपाध्यक्ष भइरहँदा मैले सरलाई भन्नुपर्ने कुरा के हो भने वास्तवमा नेपालमा प्रत्यक्ष रूपमा ठुलो रोजगारी दिने क्षेत्र भनेको नेपालको लघु घरेलु साना उद्योग क्षेत्र नै हो।
हो, एक्ज्याक्ट
विशेष गरेर बढीभन्दा बढी महिलाहरूको सहभागिता छ होइन, परिवारबाट सञ्चालित उद्योगहरू छन् होइन।
हो,
15 लाख मतलब 15 करोडसम्म पुँजी भएकोलाई घरेलु तथा साना उद्योगभित्र पर्ने भएकोले अधिकांश त्यो भित्रमा पर्छन्। झन्डै 80% भन्दा बढी चाहिँ नेपालमा लघु घरेलु साना उद्योगले ओढेछ, 30 लाखभन्दा बढीलाई रोजगारी दिएको छ। त्यहाँ यो क्षेत्रको विकासमा चाहिँ सरकारको विशेष ध्यान जानुपर्छ, किनभने सरकारको बजेट आउँदा, नीति तथा कार्यक्रम आउँदा, मौद्रिक नीति आउँदा ती कुराहरू आउँछन्, तर सरकारले छुट्याएको र लक्षित वर्गलाई छुट्याएको जुन सुविधाहरू चाहिँ वास्तवमा अहिले पनि त्यो पाउन सकेका छैन। तर अब हामीलाई आशा छ अहिले एउटा परिवर्तनपछि होइन, जेनजी आन्दोलनपछि एउटा को चुनावपछि एउटा शक्तिशाली झन्डै 2/3 सरकार बनेको छ। सरकारले अहिले सुरुमै उहाँहरूले घोषणा गरेको जुन 100 बुँदे जुन कार्यसूची 100 दिनमा गर्ने भनेर जुन एउटा प्लानिङ अनुसार अगाडि बढेको छ र त्यो प्लानिङ अनुसार अहिले कामहरू पनि हामीलाई कता कता त्यो भइरहेको नै देखेका छौँ। यद्यपि कुनै हतारमा होलान्, कुनै ढिलो भइरहेछ, तर समग्रमा हेर्दाखेरि अब यो सरकारले चाहेको खण्डमा नेपालमा जुन अहिले बस्ती पछि भूकम्प, कोभिड होइन, त्यस पछाडि विभिन्न आर्थिक मन्दीले जुन शिथिल भएको अर्थतन्त्र थियो त्यसलाई उकास्नलाई सहयोग पुग्न सक्छ। तर सरकारले पनि निजी क्षेत्रलाई पनि सँगसँगै लिएर जाने, निजी क्षेत्रका समस्याहरूलाई बुझ्ने होइन र गलत गर्नेलाई दण्डित गर्ने कुरामा हाम्रो कुनै पनि केही गुनासो छैन। तर जसले साँच्चै नै यहाँ रोजगारी सिर्जना गरेको छ, यहीँ उत्पादन गरेको छ, देशको अर्थतन्त्रलाई टेवा पुर्याएको छ होइन, त्यस्तो व्यवसायलाई चाहिँ अलिक प्रोत्साहन गर्ने खालको नीति वर्तमान सरकारले लिनुपर्छ। अहिले सरकारले घोषणा गरेको जुन 100 बुँदे 100 दिनको कुरामा यसो हेर्दाखेरि होइन करको दायराहरू बढाउने, दर घटाउने, त्यसै गरी तपाईँको एकद्वार प्रणालीबाट सरकार नवीकरणदेखि के अरे गर्ने, प्रविधि हस्तान्तरण गर्ने कुरा, स्किल मेन पावर उत्पादन गर्ने कुराहरू, स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने होला, वित्तीय पहुँच पुर्याउने कुरा, यी कुराहरू वास्तवमा हामीलाई अलिकति छोएको छ।
सही।
यही पनि हामीलाई एउटा आशा जागेको छ।
तर नेपालमा छ नि जुन नयाँ टेक्नोलोजी छ नि, विदेशमा त दिनानुदिन चेन्ज भइरहेको छ, नयाँ नयाँ सिस्टम आइरहेको छ।
हो
हामीले नयाँ प्रविधि छ नि भित्रै न अझै पनि जुन सिस्टम छ हामी त्यसैमा छौँ।
हजुर हजुर हो
कतिको जस्तो तपाईँको क्षेत्रमा कतिको यो नयाँ प्रविधि भित्रिराखेको छ?
हजुर। होइन, यस्तो छ, हिजोको भन्दा अहिले चेन्ज पक्कै छ होइन। हिजो हामीले मैले भने नि, हामीले काम गर्दाखेरि वेल्डिङकै कुरा गर्दाखेरि पनि एउटा तेल 100 लिटर तेल भएको 100 केजीको 200 केजीको मेसिनलाई 4 तला 5 तला बोकेर आउँदा अहिले 2 केजी 3 केजीको मेसिन आएर आएको छ। दिनभरि हामीले करौतीले एउटा पाइप काट्नु पर्थ्यो भने अहिले मिनटमा एउटा मेसिनबाट काट्न सकिन्छ। प्रविधिहरू आएको छ, तर जति नयाँ प्रविधिहरू आइसकेका छ त्यो नेपालमा भित्रिसकेको अवस्था छैन। भित्र्याउनलाई पनि सानो व्यवसायहरूको त्यो पहुँच हुँदैन। हामीले सरकारलाई के भनेको छ भने वातावरण मैत्री उद्योग सञ्चालन गर्नलाई पनि नयाँ प्रविधिहरू भित्र्याउनु पर्यो।
हो,
प्रविधि नयाँ भित्राउन सकियो भने हामीले उत्पादन भोलममा गर्न सक्छौँ।
एक्ज्याक्टली
भोलममा उत्पादन गरिसकेपछि छिमेकी मुलुकबाट उत्पादित वस्तुसँग हाम्रो वस्तुले प्रतिस्पर्धा गर्न सक्छ। त्यसै गरी कच्चा पदार्थहरू आयात गर्दाखेरि चाहिँ भन्सार दर चाहिँ वास्तवमा तयारी वस्तुको भन्दा कच्चा पदार्थको कोही बेला बढी भइरहेको अवस्था छ। कम्तीमा त्यो कच्चा पदार्थको मूल्य भन्सार दर कम हुनु पर्यो। एक्सपोर्ट गर्दाखेरि इन्सेन्टिभ दिने कुरादेखि लिएर सहज तरिकाले एक्सपोर्ट गर्ने एउटा वातावरण बनाइदिनु पर्यो भनेको छु।
हो,
र नयाँ प्रविधि ल्याउँदाखेरि चाहिँ वास्तवमा केही छुट गरेर केही समयलाई, किनभने अहिले ठुलो सङ्ख्यामा रोजगारीको लागि नेपालका मान्छेहरू विदेश गइरहेको अवस्था छ। झन्डै झन्डै अब अहिलेको अवस्थामा हेर्दाखेरि हाम्रो देश रेमिटेन्सबाटै धानिरहेको अवस्था छ।
एक्ज्याक्टली।
सधैँ यो रहिरहन्छ भन्ने कुरा छैन। हामी एलडिसी ग्रेजुएसनमा पनि जाँदैछौँ। भोलि त्यो गइसकेपछि वास्तवमा हामीले विदेशबाट पाउने जुन सुविधाहरू, सहयोगहरू त्यो कटौती हुन्छ। त्यो बेलामा हामीलाई अप्ठ्यारो पर्न सक्छ। त्यसले गर्दाखेरि अहिले हामीले कुन कुन क्षेत्रमा आत्मनिर्भर हुन्छौँ, हाम्रो उत्पादन बढाउने, उद्योगलाई बढाउने, होइन, उद्यमशीलताको विकास गर्ने, होइन, अब बाहिर जानलाई रोक्नको लागि त यहाँ रोजगारी सिर्जना भनेको त उद्योग बढाइ हुन्छ।
हो,
आत्मनिर्भर अर्थतन्त्र बनाउनलाई वास्तवमा देशमा उत्पादन नभइकन हामी त्यो सम्भव छैन, होइन।
सही,
त्यो कुरालाई उत्पादन बढाउने कुरामा नेपालका लघु घरेलु साना उद्योगहरूलाई के के कुराले त्यो बाधा छ त?
एक्ज्याक्टली।
कृषिमा लाग्नलाई समयमा बिउ बिजन पाउनु पर्यो, नयाँ प्रविधिहरू पाउनु पर्यो, सिँचाइ हुनु पर्यो र उत्पादित गरेको वस्तुको बजारीकरण हुनु पर्यो, उत्पादन वस्तुलाई केही समय कोल्ड स्टोरमा राखेर त्यसलाई स्टोरेज गर्ने, है, छिटो बिग्रिने चिजलाई अरू अरू वस्तुहरू बनाउनलाई प्रविधि, ब्रान्डिङका कुराहरू, त्यसै गरेर अरू उद्योगमा लाग्नेहरूलाई चाहिँ तपाईँको काम गर्दाखेरि अब सजिलोसँगले दर्ता नवीकरण हुने व्यवस्था गरिदिनु पर्यो। त्यसरी म काम गर्छु, रोजगारी सिर्जना गर्छु, राज्यलाई राजस्व बुझाउँछु, आयातलाई प्रतिस्थापना गर्न खोज्छु, देशको अर्थतन्त्रलाई चाहिँ वास्तवमा सहयोग गर्छु भन्नेलाई चाहिँ काम गर्छु भन्दा सहज तरिकाले ब्याङ्क तथा वित्तीय संस्थाद्वारा ऋण प्राप्त गर्ने व्यवस्था हुनु पर्यो।
हो,
अहिले त पहुँचवालाले सजिलै पाउँछन्, सानो व्यवसायी जसले साँच्चै त्यो उसलाई खाँचो छ उसले पाइरहेको अवस्था छैन, उसले अरू मान्छेसँग महँगो ब्याजमा चाहिँ पैसा लिएर काम गर्दा उसको लागत बढाइ हुन्छ अनि विदेशी वस्तुसँग प्रतिस्पर्धा गर्न सक्दैन।
एक्ज्याक्टली, हो,
त्यसले गर्दाखेरि स्वदेशी वस्तुको प्रयोग गर्ने कुरा हामीले बारम्बार भनेका छौँ, नीतिमा पनि त्यो आएको छ। तर कतिपय बेला के हुन्छ भने त्यो डिमान्ड अनुसारको भोलुममा हामीले उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ र अरू विदेशी वस्तुसँग हाम्रो प्रतिस्पर्धा कस्टिङमा प्रतिस्पर्धा, किनभने हाम्रो नेपालीको क्रय शक्ति त त्यति धेरै छैन, त्यस कारणले स्वदेशी वस्तु भनेर केही रकम बढी भए तिर्लान्, तर ठुलो डिफरेन्स आयो भने त हाम्रो मान्छेले पनि त्यो वस्तु किन उसलाई त सस्तै चाहिन्छ।
छैन,
त्योले गर्दाखेरि हाम्रो वस्तुको लागत घटाउनलाई पनि सहज तरिकाले ब्याङ्कले ऋण दिनु पर्यो, नयाँ प्रविधिहरू भित्रिनु पर्यो, सकेसम्म सामूहिक रूपमा कसैले उत्पादन गर्छन् भने त्यसलाई प्रवर्धन गरिदिनु पर्यो।
एक्ज्याक्टली,
अब यहाँ काम गर्न खोज्छन्, काम गर्यो, उत्पादन गर्यो, उसले बजारै पाइरहेको अवस्था छैन।
हो।
त्यो कुरामा चाहिँ वास्तवमा सरकारले चाहिँ हेरिदिनुपर्छ। सबै काम सरकारले गरिदिनु पर्ने होइन, सरकारले गरिदिनु पर्ने काम सरकारले गरिदियोस्।
जस्तो यो जुन तपाईँको छ नि यो ग्रिलतर्फको र जुन यता घरेलुतर्फको, यी दुईटा कामलाई चाहिँ संयोजनमा त अहिले नेपालमा छ नि धेरै सङ्घ संस्था मात्रै बढी भयो होइन, धेरै बिरालो भयो भने मुसा मर्दैन भन्छ नि होइन।
हजुर हजुर, हो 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 हो
हो भनेपछि त्यसलाई चाहिँ एउटै उसमा ल्याउनको निम्ति छ नि त्यस्तो किसिमको तपाईँहरूले पहल गर्नु भएको छ कि छैन? त्यो एउटैमा ल्याउनु भयो भने अझ सहज नै हुन्थ्यो, भोल्युम नि भयो, राज्यले चाहिँ अझ सुन्ने मौका नि पायो, यत्रो क्षेत्रलाई हामीले चाहिँ साइडमा राख्न मिल्दैन, कर्नरमा राख्न मिल्दैन भन्ने पनि हुन्छ होइन।
हो हो
योतर्फ तपाईँले कुनै
हो, यो छ के भने देखिन्छ केही सङ्घ संस्थाहरू एउटैको चारवटासम्म सङ्घ संस्थाहरू जन्मेको छ। तर मलाई खुसी लाग्छ ग्रिल तथा स्टिल व्यवसायमा आजसम्म अर्को संस्था चाहिँ खोलेको छैन, किनभने मेटल फेब्रिकेटिङको टोटल काम चाहिँ यो ग्रिल तथा स्टिल व्यवसायभित्र पर्ने भएकोले आजका मितिसम्म राजनीतिकबाट अलग छ र अर्को संस्था त्यसरी त्यो खोलेर गएको यस्ता छैन। तर अरू अरूमा हामी देखिन्छौँ, भनौँ जुत्ताकै भन्नुहोस्, सुनचाँदीमै भन्नुहोस्, हरेकमा यसो हेर्दाखेरि दुईवटा तिनवटासम्म त्यो जरुरी हो। त्यसले गर्दाखेरि त्यो वास्तवमा संस्था पनि कमजोर हुन्छ, सरकारले पनि कसको चाहिँ कुरा सुन्ने होइन।
हो,
त्यस कारणले नेपालमा लघु घरेलु साना उद्योग हेर्ने भनेको नेपालको पुरानो संस्था होइन, नेपाल घरेलु साना उद्योग महासङ्घ होइन, त्यसलाई सरकारले एउटा रिकगनाइज पनि गरेको छ।
एक्ज्याक्ट, हो
तर त्यस्ता खालका त्यसैले गर्ने काम अन्य संस्थाहरू पनि छन्। त्यसलाई चाहिँ के देखिन्छ भने एउटा पदको लागि होइन, एउटा पदको लागि मात्रै हो, किनभने एफएनसिसिआईले उद्योग वाणिज्य महासङ्घले एउटा हेरेको छ, सिएनआईले एउटा हेरिरहेको छ, चेम्बर जेठो संस्था होइन, अब 75 वर्षै क्रस गरिसकेको संस्था हो। त्यसबाहेकका जस्तै निर्माण व्यवसायमा निर्माण व्यवसाय महासङ्घ छ, त्यसले सम्पूर्ण निर्माण क्षेत्र हेर्छ, तर त्यससँग फेरि विभिन्न खालका सङ्घ सङ्घहरू जन्मेको छ।
हो हो,
त्यस कारणले तपाईँले भने जस्तै एउटै प्रकृतिका होइन, एउटै उद्देश्यले स्थापना भएका सङ्घ संस्थाहरू बरु मर्ज गरेर चाहिँ एउटा साझा एजेन्डा बोकेर चाहिँ अगाडि बढियो भने र एफएनसिआई, सिएनआई, चेम्बर, घरेलु महासङ्घले उठाउने एजेन्डाहरू पनि करिब करिब धेरै एजेन्डाहरू मिल्छन् होइन।
एकदम 100%
हो, फरक के भने हामी घरेलु साना उद्योग महासङ्घले साना औद्योगिक मात्रै एडभोकेसी गरिरहेको छौँ, तर एफएनसिसिआईले चाहिँ साना ठुला सबैलाई गरिरहेको अवस्था छ।
हो,
अनि सिएनआई पनि तिनै ठुला उद्योग तिनै मान्छे सिएनआईका अध्यक्ष।
तर यी ठुलो संस्थाले पनि छ नि भोटको लागि चाहिँ सानाइलाई पनि छ नि इन्करेज गर्न खोजिराखेका हुन्छन् भोटको राजनीतिको लागि होइन, माथि आउनलाई चाहिँ।
हो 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 हो
तर चाहिँ सबैलाई गरेर एउटा चाहिँ ठुलो छाता सङ्गठन भयो भने होइन, त्यसले चाहिँ नयाँ काम उसले भन्ने बित्तिकै आजको आजै चाहिँ त्यो काम चाहिँ इम्प्लिमेन्ट पनि हुने थियो, राज्यले पनि।
हो त्यो हो तपाईँको भनेको हो। त्यो यदि त्यो गर्न सकेको खण्डमा त्यो वास्तवमा राम्रो हो, सरकारलाई पनि सजिलो।
अब एफएनसिसिआई र चेम्बर अफ कमर्सको चाहिँ उस्तो उस्तै छ, यो चाहिँ त्यतिखेर फ्याक भएका नै हुन् एउटै ठाउँबाट, त्यसलाई एउटै कम्बाइन गर्दाखेरि पनि त बेटर हुन्छ।
10 जनाको कुरा यो चाहिँ हो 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 हो। अब मलाई लाग्छ अब त्यसो गर्न त अब गाह्रो हुन्छ होला, किनभने सबैले आफ्नो आफ्नो अस्तित्व उहाँहरू अलिक पुरानो हो। तर के चाहिँ हो भने साझा एजेन्डाहरूलाई चाहिँ एक ठाउँमा बसेर चाहिँ जस्तै नेपाल घरेलु साना उद्योग महासङ्घ, चेम्बर, सिएनआई, एफएनसिसिआई बसेर चाहिँ संयुक्त रूपमा लाँदाखेरि चाहिँ किन सानाले घरेलु महासङ्घले उठाएकोले सबै 15 करोडसम्म भएको पुँजी भएकालाई यी घरेलुलाई समेटिहाल्यो, उद्योग वाणिज्य सङ्घले ती सबैलाई समेटाउँछ, चेम्बर पनि हिजो काठमाडौँमा सीमित थियो भने आज देशैव्यापी रूपमा भएको छ। त्यसरी गर्दाखेरि अहिले तिनवटा संस्था चाहिँ मिलेको देखिन्छ। अहिले पनि नेपालको लघु घरेलु साना उद्योग महासङ्घ जसले सानो उद्योगीलाई छ त्यसलाई सरकारले पनि र निजी क्षेत्रले पनि वास्तवमा कति कोही कोही बेला चाहिँ अलिकति बायस गरेर चाहिँ पछाडि पारेर अगाडि बढिरहेको हामीले देख्छौँ। त्यतिखेर अलिकति दुःख चाहिँ लाग्छ, किनभने अहिले नेपालको लघु घर साना उद्योगको एजेन्डा ठुला उद्योगीले नै बोकेर हिँडिरहेको अवस्था छ होइन।
हो हो हो
त्यसले गर्दाखेरि अस्तित्व आफ्नो आफ्नो छ, त्यसको सम्मान गरौँ, तर कम्तीमा कमन एजेन्डाहरूलाई चाहिँ एक ठाउँमा बसेर गरियो भने सरकारलाई पनि एउटा निर्णय गर्न सजिलो हुन्छ होइन। अब मलाई लाग्छ हिजोको जसरी चले पनि अब हिजोको तरिकाले अब यो सङ्घ संस्था पनि चल्दैन, सरकार पनि चल्दैन, र अब अहिलेसम्म भएका ती गतिविधिहरू पनि बिस्तारै फिल्टर भएर गइरहेछ। अहिले तपाईँ हामीले देखिरहेका छौँ, जेएनजी पछि स्थापना भएको झन्डै 2/3 सरकारले चाहिँ गरेको कामहरू हेर्दाखेरि कहीँ न कहीँ परिवर्तन पक्कै पनि हुन्छ भन्ने हामीले आशा गरेका छौँ, आशा गरौँ पनि, किनभने यसमा समस्या देख्दैन।
हो
उहाँहरूको पार्टीमा राष्ट्र स्वतन्त्र पार्टीबाट जुन बहुमत झन्डै झन्डै यो 2/3 जुन बहुमत ल्याउन सफल भएको छ, त्यो पार्टीको आन्तरिक कुराले तलमाथि भयो भने एउटा कुरा होला, होइन भने मलाई लाग्छ यो खालको भोलि हिजो जस्तो समस्या चाहिँ हामीले भोग्नुपर्छ जस्तो लाग्दैन।
हो।
केही न केही परिवर्तन पक्कैमा आउँछ। अर्थमन्त्रीज्यूले पनि हिजो भर्खर पनि एफएनसिसिआईको प्रोग्राममा राम्रै खालको कुरा गर्नुभएको छ, किनभने जसले गल्ती गरेको छ उनीहरूले डराउने हो, गल्ती नगरेको मान्छेले डराउनु पर्दैन। र हामी आर्थिक फर्को मार्नको लागि चाहिँ हामी सक्षम छौँ। उद्योगीलाई परेका समस्याहरू हामी सम्बोधन गर्न तयार छौँ। सबैले एउटा कानुनी दायरामा रहेर होइन अब काम गर्नुपर्छ भन्ने खालको जुन उहाँले दिनुभएको छ, र निजी क्षेत्र पनि वास्तवमा अहिले त्यो सचेत छ, किनभने अब चाहिँ हामीले लामो समयदेखि यो खालको स्थिर सरकारको अपेक्षा गरेर हामी कुरिरहेका थियौँ। जब कुनै कुनै बेला चाहिँ देशमा स्थायी सरकार आउँथ्यो, हिजोको दिनमा 8 महिना 9 महिना सरकार आउँदाखेरि हामी सरकारलाई बुझाउन पुग्थ्यौँ, 3-4 चोटि गएर बुझाउँथ्यौँ, सरकारले बुझ्दा बुझ्दै फेरि सरकार परिवर्तन, सचिवलाई बुझायो सचिव सर आउने, त्यो खालको परम्परा चाहिँ तोडियो भने र अनि एउटा short term long term vision लिएर चाहिँ अगाडि बढ्यो भने वास्तवमा हामीलाई हाम्रो जुन यो आर्थिक मन्दीले हामी अब जुन बजार चलामा पनि थिएन होइन, त्यो चिजलाई फेरि रिकभर गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
हामी करिब अन्ततिर पनि आइसक्यौँ। सर्टकटमा भन्नुहोस् त, जुन आज एफएनसिसिआईको पनि होइन निर्वाचन हुँदैछ, यसले चाहिँ तपाईँहरूका क्षेत्रमा छ नि एजेन्डा के उठाउनुपर्छ सर्टकटमा?
हजुर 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 हजुर
दोस्रो कुरो चाहिँ अहिलेको जुन सरकारसँग छ नि सहज पनि छ नि पहिलेका सरकारभन्दा चाहिँ, यसको निम्ति उहाँहरूले के गर्दा बेटर हुन्छ सर्टकटमा चाहिँ भन्नुहोस्।
हो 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 एकदमै सहज भनेको सरकारले व्यावसायिक वातावरण बनाइदिनु पर्यो, स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने खालका नीतिहरू आउनु पर्यो, आएका नीतिहरू समयमा इम्प्लिमेन्टेसन हुनु पर्यो, स्वदेशी वस्तुको प्रयोगलाई प्राथमिकता दिनु पर्यो, साना व्यवसायको वित्तीय पहुँचलाई सहज बनाइदिनु पर्यो, वित्तीय साक्षरतालाई एकदम व्यापक रूपमा अगाडि बढाइदिनु पर्यो र ठुलाको होइन सानाको पनि एउटा कुरा सुन्ने सरकारको एउटा संस्कारको सरकारले विकास गरिदिनु पर्यो। र मुख्य कुरा चाहिँ जसले गलत गरेछ त्यसलाई दण्ड गर्ने कुरा गर्नुपर्छ, तर जसले राम्रो काम गरेछ त्यसलाई पुरस्कृत गर्ने अथवा उसलाई हतोत्साहित नगर्ने खालको नीतिहरू सरकारले लिइदिनु पर्यो। र त्यति गरियो भने र करको दर होइन दायरा बढाइदिनु पर्यो होइन। अब सानो व्यवसायलाई चाहिँ प्रविधि भित्रिने कुरा, भन्सार छुटका कुराहरू, एक्सपोर्ट गर्दाखेरि इन्सेन्टिभ दिने एउटा प्रवर्धन गर्ने खालका कुराहरू र सरकारले अघि नै मैले भने दर्ताहरूलाई सहज गरिदिने, नवीकरण दर्ता गर्ने, 10 ठाउँमा राजस्व बुझाउनुभन्दा एकद्वार प्रणालीबाट गरिदिएर मुख्य कुरो व्यावसायिक वातावरण बदल्नु, एफडिआई भित्राउनुपर्छ। तर एफडिआई कस्तो चाहिँ हुनु पर्यो, नेपालका उद्योगहरूले गर्न नसक्ने, हामी सानो हामीले गर्न नसक्ने ठाउँमा एफडिआई पनि ल्याइदिनु पर्यो। त्यसो गऱ्यो भने वास्तवमा हुन्छ। र मलाई लाग्छ निजी क्षेत्रको अब आज इलेक्सन हुँदैछ, अब नयाँ नेतृत्व पनि आउँदै हुन्छ, उहाँहरूले पनि यो विषय अब बुझ्नु भएको छ र निजी क्षेत्रले अब नयाँ सरकारसँग पनि मिलेर अगाडि बढ्ने सोचका साथ सबैको मनस्थिति त्यही नै छ। हामी घरेलु महासङ्घको पनि त्यही नै विचार छ। मलाई लाग्छ हामी सबैले सहयोग पनि गर्नुपर्छ र सरकारले पनि हाम्रा सबैलाई एउटा समान खालको व्यवहार गरिदियोस् भन्ने नै मेरो अनुरोध हो।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हाम्रो कुरा राख्ने अवसर दिनुभएकोमा पनि।
हस्, thank you. दर्शक पनि हामी कुरा गर्दै थियौँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवालसँग। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। बागमती टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।